नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा सेकेन्ड डिग्री पाराबोलिक कर्भलाई कसरी फिट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र सेकेन्ड डिग्री पाराबोलिक कर्भलाई फिट गर्नु अगाडि पाराबोलिक कर्भ भनेको कस्तो खालको कर्भ भनेर हामीले बुझ्नु जरुरी छ। र यदि y को भ्यालु डिक्रिजिङ भयो अथवा घट्दै गयो सर्टेन स्टेजसम्म र फेरि कन्टिन्युअसली y को भ्यालु बढ्न थाल्यो भने त्यस्तो खालको कर्भलाई हामी पाराबोलिक कर्भ भन्छौँ। अथवा y को भ्यालु इन्क्रिजिङ भयो सुरुमा सर्टेन स्टेजसम्म र फेरि डिक्रिज भयो कन्टिन्युअसली भने त्यस्तो खालको कर्भलाई हामी पाराबोलिक कर्भ भन्छौँ। र यसरी सुरुमा y को भ्यालु घट्दै गयो सर्टेन स्टेजसम्म र फेरि यसरी बढ्दै गयो भने यस्तो खालको कर्भलाई हामी पाराबोलिक कर्भ भन्छौँ। र यस्तो कर्भ अथवा सेकेन्ड डिग्री कर्भमा हामीले फिटिङ गर्नको लागि जहिले पनि यसको इक्वेसनलाई सुरुमा लेख्छौँ। यसरी म्याथमेटिकल फर्ममा पाराबोलिक कर्भको इक्वेसन भनेको y is equals to a plus b1x plus b2x square यो फर्ममा आउँछ, जसमा y भनेको डिपेन्डेन्ट भेरिएबल हो भने x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ र a भनेको इन्टरसेप्ट अफ y axis हो र b1 र b2 भनेको दुईवटा कन्स्ट्यान्ट हो र जसमा b2 को एकदमै इन्फ्लुएन्स हुन्छ कर्भको ग्रोथमा then b1, b2 को एकदम इन्फ्लुएन्स हुन्छ कर्भ बढ्ने वा घट्ने भन्नेमा then b1। यो कुरा हामीले सम्झिनु पर्ने हुन्छ। र त्यसै गरी यो कन्स्ट्यान्टहरूको भ्यालु a, b1, b2 को भ्यालु हामी नर्मल इक्वेसनलाई सल्भ गरेर निकाल्न सक्छौँ। र नर्मल इक्वेसन भनेको लिस्ट स्क्वायर मेथडबाट हामी लेख्छौँ। र यसरी हाम्रो पहिलो स्टेपमा हामीले पाराबोलिक कर्भको इक्वेसन लेख्छौँ। दोस्रो स्टेपमा हामीले नर्मल इक्वेसनलाई यसरी लेख्छौँ र नर्मल इक्वेसन लेखिसकेपछि हामीले क्यालकुलेसन टेबल बनाउँछौँ। समेसन y summation xy, यो नर्मल इक्वेसनमा भएको समेसनको पार्ट यो सबै भ्यालु निकाल्नको लागि हामीले थर्ड स्टेपमा क्यालकुलेसन टेबल बनाउँछौँ र क्यालकुलेसन टेबलबाट हामीले यो सबै भ्यालुहरूलाई निकाल्छौँ, पत्ता लगाउँछौँ र यो भ्यालुलाई फेरि यही नर्मल इक्वेसनमा हामी सब्स्टिच्युट गर्छौँ, जसले गर्दा a b1 b2 मात्र भएको इक्वेसन आउँछ र त्यही इक्वेसनलाई सल्भ गरेर हामी a b1 b2 को भ्यालु पत्ता लगाउँछौँ। र तिनवटा पारामिटर हुँदा त्यहाँ हामीले तिनवटा इक्वेसन पाउँछौँ, त्यो पनि याद गर्नु होला तपाईँले। र जतिवटा पारामिटर भयो अथवा कन्स्ट्यान्ट भ्यालु हो त्यही अनुसार हामीले इक्वेसन पाउँछौँ, तिनवटा इक्वेसन। र त्यही तिनवटा इक्वेसनलाई सल्भ गरेर हामीले a b1 b2 को भ्यालु पत्ता लगाउँछौँ र त्यसरी पत्ता लगाएको भ्यालुलाई हामी फाइनली हाम्रो पाराबोलिक कर्भको इक्वेसनमा सब्स्टिच्युट गर्छौँ र त्यो सब्स्टिच्युट गरिसकेको जुन कर्भ हुन्छ त्यसले नै हामीलाई रिक्वायर्ड फिटेड पाराबोलिक कर्भ दिन्छ। एकदम सजिलो छ, यो स्टेप्सहरूलाई तपाईहरुले जान्नै पर्छ पाराबोलिक कर्भलाई फिट गर्नको लागि। र यो स्टेप्सलाई एकदम ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला र दिमागमा राख्नुहोला र यसकै आधारमा हामीले पाराबोलिक कर्भ अथवा सेकेन्ड डिग्री पाराबोलिक कर्भलाई फिट गर्छौँ। एकदम सजिलो छ र हामी योभन्दा पछिको भिडियोमा यसलाई न्युमेरिकल्ली कसरी फिट गर्ने अथवा डेटा दिँदाखेरि सेकेन्ड डिग्री पाराबोलिक कर्भलाई कसरी फिट गर्ने त्यो कुरा सिक्नेछौँ र त्यो भिडियोलाई पनि हेर्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।